सिद्धार्थ प्रिमियर इन्सुरेन्सले गत वर्षको नाफाबाट 30% नगद लाभांश घोषणा गरेको छ। यस कम्पनीको माघ 21 गते बसेको सञ्चालक समिति बैठकले 30% नगद लाभांश दिने निर्णय गरेको हो। उक्त प्रस्ताव नेपाल बीमा प्राधिकरण र यस कम्पनीको आगामी साधारण सभाले स्वीकृति गरे पश्चात शेयरधनीहरूलाई वितरण हुनेछ। यसअघि इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 को नाफाबाट 11% नगद लाभांश वितरण गरेको थियो। त्यस्तै गरी चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा जीवन विकास लघुवित्तको खुद नाफासँगै प्रमुख सूचकहरू बढेका छन्। यस अवधिमा खुद नाफा 15.57%ले बढेर 20 करोड 54 लाख 42 हजार रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 17 करोड 77 लाख 60 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढेसँगै खुद नाफा पनि बढेको हो। खुद ब्याज आम्दानी 28.04%ले बढेर 94 करोड 81 लाख 21 हजार रुपैयाँ पुगेको छ। यता सञ्चालन आम्दानी पनि 15.57%ले बढेर 29 करोड 34 लाख 89 हजार रुपैयाँ पुगेको छ। पुस मसान्तसम्म चुक्ता पुँजी 1 अर्ब 34 करोड 75 लाख 18 हजार रुपैयाँ छ। प्रति सेयर आम्दानी 4 रुपैयाँ 11 पैसाले बढेर 30 रुपैयाँ 49 पैसा पुगेको छ। प्रति सेयर नेटवर्थ 258 रुपैयाँ 8 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको नन पर्फर्मिङ लोन 4.56% पुगेको छ। त्यस्तै गरी कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले 4 करोड 21 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 134.89% धेरै हो। गत वर्षको यसै अवधिमा कम्पनीले 1 करोड 79 लाख रुपैयाँ नाफा कमाएको थियो। यता खुद ब्याज आम्दानी पनि 46.10%ले बढेर 17 करोड पुगेको छ। उक्त ब्याज आम्दानी बढ्दा नाफामा वृद्धि आएको हो। 40 करोड 76 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस संस्थाको 16 करोड 19 लाख रुपैयाँ जगेडा कोषमा जम्मा छ। कम्पनीको प्रति सेयर आम्दानी 20 रुपैयाँ 68 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 171 रुपैयाँ 24 पैसा पुगेको छ। त्यस्तै यस कम्पनीको नन पर्फर्मिङ लोन 4.67% रहेको छ। त्यस्तै गरी कालिका लघुवित्तको रिजर्भ एन्ड सरप्लसमा 26 करोड 19 लाख रुपैयाँ रहेको छ। त्यस्तै गरी नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई माघ 8 गतेदेखि बिक्री खुल्ला गरेको आइपिओमा आवेदन गर्ने आज मंगलबार माघ 22 गते अन्तिम दिन रहेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन खुल्ला गरेको थियो।